Hello, hello, welcome, welcome, all my friends. Hello, hello, Sewaro. Comment, comment.
Pawan Khatiwada म्याकुरीलाई कुटपिट गरेको आरोपमा शर्मिला वाइबा पक्राउ। शर्मिला वाइबा पक्राउ परेपछि खुचिङ खुचिङ भन्दै यसरी नाच्दैछन् यहाँ।
दर्शकवृन्द, शिक्षकहरू सडकमै हुनुहुन्छ। अब नयाँ शैक्षिक सत्र सुरु भयो, तर उहाँहरूको माग सम्बोधनका लागि सरकार अलि बेवास्ता गरिरहेको त्यो देखिन्छ, जसले गर्दा हिजो मात्रै बाध्य भएर शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, स्वास्थ्यको एउटा उहाँले प्रतिकूल असर परेको वा उहाँको स्वास्थ्यको समस्या देखाएर। तर अब शिक्षकहरूले 21 दिनसम्म पनि सडकमा हुँदा उहाँहरूको माग सम्बोधन नभइसकेपछि अब उहाँहरूको धैर्यता सीमा नाघिसकेको देखिन्छ। आज मात्रै अब शिक्षक महासङ्घले बैठक बस्दैछ, तत्पश्चात अर्को एउटा निर्णय आउने भन्ने हामी जानकारी पाएका छौँ। तर्फ शिक्षकहरू हुनुहुन्छ, मसँग ठ्याक्कै जोड्छु तपाईँलाई। हार्दिक स्वागत छ। धन्यवाद। अब ठ्याक्कै परिचय भनिदिनुहोस्, तपाईँहरू शिक्षक, तपाईँको सेवाले चिन्हन् तपाईँलाई, त्यही पनि नचिन्नेहरूलाई। म मदन पटला, म नेपाल शिक्षक सङ्घ काठमाडौँको सदस्य र यो नेपाल शिक्षक महासङ्घको आन्दोलनको जुन स्वयंसेवक परिचालन समितिको सदस्य। 21 दिनसम्म तपाईँहरू सडकमा हुनुहुन्छ, सरकार तपाईँ अझै सडकमा मात्रै तपाईँ सिंहदरबारको सुरुमै हुनुहुन्थ्यो, तपाईँहरू यहाँ शिक्षा हो भने शिक्षालाई राजीनामा गर्नुपर्छ, तर अहिलेसम्म पुगेर तपाईँहरूको माग। यो राज्य यति गैर जिम्मेवार हुन्छ, देशका प्रधानमन्त्री यति गैर जिम्मेवार हुन्छन् भनेर नेपाल शिक्षक महासङ्घ र हामी शिक्षक जो हामी सडकमा छौँ अथवा नेपालका 4 लाख शिक्षक कर्मचारीहरूले कल्पना पनि गरेको थिएन। जहाँ नेपालका सार्वजनिक विद्यालयहरू राम्रो हुनुपर्छ, नेपालको शिक्षा प्रणाली राम्रो हुनुपर्छ भन्ने हेतुले हामी सडकमा आयौँ। हामी एकैचोटि सडकमा आएका होइनौँ। ज्ञापन पत्र बुझायौँ, रिले अनसन बुझ्यौँ, नेताहरू भेट्यौँ, लबिङ गऱ्यौँ, सबैको सामु हामीले आफ्ना मागहरू राखेर अन्तिममा कहीँ कतैबाट सुनवाई नभएपछि आज 21औँ दिन भयो हामी सडकमा आएको। 21औँ दिनमा पनि यो सरकारमा रहेका दल, यो सरकारमा रहेको सरकार हाम्रो अभिभावक यति गैर जिम्मेवार रूपमा प्रस्तुत भइरहेको छ। हिजोको पनि हामीले बोली सुन्यौँ, उहाँको प्रधानमन्त्रीको बोली सुन्यौँ। हामी कस्तो अभिभावकको उसमा संरक्षणमा रहेछौँ भनेर हामी असाध्यै दुखी छौँ। र तैपनि यसको बावजुद पनि आज नेपाल शिक्षक महासङ्घको मिटिङ बस्दैछ। हामीले हाम्रो आन्दोलनको स्वरूप कुन तरिकाले अगाडि लैजाने, अझै मलाई लाग्छ एकदमै सशक्त तरिकाले अगाडि बढ्छ। हिजो मात्रै शिक्षा मन्त्रीज्यूले यो नेपाल शिक्षक महासङ्घको यो आन्दोलनप्रति र नेपाल मुद्दा र मागहरू सम्बन्धी हाम्रो शिक्षा मन्त्री असाध्यै पोजिटिभ हुनुहुन्थ्यो। अब हिजो 81 मलाई लाग्छ हाम्रा प्रधानमन्त्रीज्यूले शिक्षा मन्त्रीलाई राजीनामा गर्न लगाउनु भएको छ। यो फन्डा हो, उहाँले फन्डा हो। अब हिजोको ऊबाट पनि के प्रश्न हुन्छ भन्दा हाम्रो प्रधानमन्त्री हामी नेपाल शिक्षा महासङ्घको मुद्दामा त्यति चाहिँ पोजिटिभ देखिनुहुन्न र साथसाथै जिम्मेवार पनि देखिनुहुन्न। यति गैर जिम्मेवार सरकारले त्यस्तो हुन्छ भन्ने हामीलाई कल्पना थिएन। त्यसैले अब हामी 21 दिन भयो यो सडकमा आएको, अरू 21 दिन बस्न तयार छौँ र नेपालका सार्वजनिक शिक्षा राम्रो हुनुपर्छ, नेपालको शिक्षा प्रणाली राम्रो हुनुपर्छ। नेपालको शिक्षा प्रणाली अथवा नेपालको शिक्षा राम्रो दिन प्रतिदिन खस्किँदो अवस्थामा छ र यसको ब्लेम शिक्षकलाई लागिएको छ। तर दुर्भाग्य हो यो, शिक्षकहरूले मात्रै नेपालको शिक्षा प्रणाली धराशायी बनाएको होइन। यहाँ
आफ्नै मात्रै फाइदा हेरी त्यसै जलाउनेको, आफ्नै मात्रै फाइदा हेरी त्यसै जलाउनेको, नयाँ सालमा बुद्धि फिरोस् राष्ट्र चलाउनेको।
हे सबजनाले मनका कुरा खोल्नै पर्छ यसमा, सबजनाले मनको कुरा खोल्नै पर्छ यसमा, राम्रो मान्छे टिक्नै दिन्नन् किन हाम्रो देशमा।
एउटा प्रश्न मैले सबै शिक्षकलाई चढाएको, एउटा प्रश्न मैले सबै शिक्षकलाई चढाएको, आफ्ना सन्तान सरकारीमा किन नपढाएको?